अनि हार्दिक स्वागत छ कार्यक्रम हिमशिखर टकसोमा। म रूपा बुढाथोकी। दर्शक तथा श्रोता, कार्यक्रम हिमशिखर टकसोमा हामी विविध विषयमा रहेर कुराकानी गर्नेछौँ एकजना अतिथिसँग। यसै क्रममा आज पनि म स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्नेछु र स्वास्थ्य मानिसको एकदमै महत्त्वपूर्ण पक्ष हो। हामी शारीरिक, मानसिक हरेक रूपमा तन्दुरुस्त हुनुपर्छ, स्वास्थ्य रहनुपर्छ भन्ने कुरा त सबैलाई थाहा नै छ। शारीरिक रूपमा बिरामी भयो भने हामीले विभिन्न कामहरू गर्न नसके जस्तै मानसिक रूपमा पनि हामी अस्वस्थ भयौँ भने चाहिँ हाम्रा दैनिक क्रियाकलापहरू हामी नियमित रूपमा गर्न सक्दैनौँ। त्यसैले गर्दा हाम्रो मानसिक स्वास्थ्य पनि एकदमै स्वास्थ्य रहन जरुरी छ। त्यसैले गर्दा आज हामी मानसिक स्वास्थ्यको असरले गर्दा पछिल्लो समयमा मानिसहरूमा कस्तो समस्याहरू देखिरहेको छ, मानसिक समस्या भनेको के हो, मानसिक रोगलाई कसरी नियन्त्रण गर्ने लगायतका विषयमा रहेर कुराकानी गर्नेछौँ। यसै क्रममा आज मसँग कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ मनोचिकित्सक डाक्टर बबिता शर्मा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रम हिमशिखर टकसोमा।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
र आज हामी मानसिक स्वास्थ्य समस्याको बारेमा कुराकानी गर्न लागिरहेका छौँ, होइन? खासमा मानसिक स्वास्थ्य भनेको के हो बताइदिनुहोस् न।
मुख्य रूपमा हामीले मानसिक स्वास्थ्यलाई हेर्दाखेरि चाहिँ एउटा एरिया छ कि जस्तो कि हाम्रो सोचाइ, हाम्रो भावना हैन र हामीले गर्ने व्यवहारहरू यो एउटा तरिकाले निर्धारित हुन्छ है। कस्तो पक्षमा भन्दाखेरि हाम्रो सामाजिक जुन हामीले सम्बन्धहरू बनाएका हुन्छौँ, हामीले गर्ने काम क्रियाकलापहरू भए हैन, त्यस्ता कुराहरूमा र हामीले तनावलाई व्यवस्थापन गर्न सक्ने हाम्रो क्षमता, यो सबै कुराहरू चाहिँ हाम्रो यो सोचाइ, हाम्रो व्यवहार र हाम्रो भावनामा निर्धारित हुन्छ। यो पक्षमा यदि समस्या आउँछ भने चाहिँ मानसिक रोग भयो। अदरवाइज हामीले आफ्नो प्रोडक्टिभिटी राम्रो गरिरहेको छौँ, हामीले आफ्नो दक्षता अनुसारको क्रियाकलापहरू गरिरहेका छौँ हैन, तनाव राम्रो व्यवस्थापन भइरहेको छ भने हामी मानसिक रूपमा स्वस्थ रहन्छौँ।
हजुर, र मानसिक रूपमा स्वस्थ रहनका लागि विभिन्न कुराहरू गर्नुपर्छ, होइन? ध्यान दिनुपर्छ हरेक कुरामा। र मानसिक रोगीको सङ्ख्या पनि बढिरहेको छ, होइन? हस्पिटलहरूमा उपचारको लागि त्यत्तिकै मात्रामा आइरहनु भएको हुन्छ, हामीले समाजमा पनि देखिरहेका हुन्छौँ बिरामीहरू। खासमा मानसिक रोग भनेको चाहिँ के हो बताइदिनुहोस् न।
जस्तो मैले पहिला जसरी मानसिक स्वास्थ्यको बारेमा तपाईँलाई बताएँ हैन, हामीले के बुझ्नुपर्छ भने यदि हाम्रो जुन दैनिक जीवनशैलीमा हैन हाम्रो दैनिक क्रियाकलापहरू हुन्छ, यस्तो कुराहरूमा चाहिँ यदि समस्याहरू आइरहेको छ, हाम्रो विचारमा परिवर्तनहरू भइरहेछ, हाम्रो व्यवहारमा हैन तलमाथि भइरहेको छ र हामीले आफ्नो तनावलाई चाहिँ त्यही किसिमले चाहिँ व्यवस्थापन गर्न सकिरहेका छैनौँ र यसले हामीलाई चिन्तित बनाएको छ र हाम्रो परिवारसँग हामीले बनाउने सम्बन्धहरू भयो, यो कुराहरूमा पनि असर गरिरहेको छ, हाम्रो पारिवारिक व्यक्तित्व जीवनहरूमा पनि हैन यो कुराहरूलाई चाहिँ नराम्ररी यसले असर गरिरहेको छ र यो निरन्तर रूपमा भइरहेको छ है। त्यस्तो हुन्छ भने चाहिँ मानसिक रोगहरूको उत्पत्ति भयो भन्ने बुझ्न सकिन्छ।
हजुर, र नेपालमा मानसिक रोगीहरूको अवस्था कस्तो रहेको छ, कस्तो पाउनु भएको छ? लामो समयसम्म आबद्ध रहेर काम गरिरहनु भएको छैन यही क्षेत्रमा, मनोचिकित्सक भएर काम गरिरहँदाखेरि चाहिँ कस्तो पाउनु भएको छ, अवस्था के छ नि?
यसमा कस्तो छ भन्दाखेरि अहिले तथ्याङ्कको कुरा आउँछ यस्तोमा हैन, तर एक्ज्याक्टली अब राम्रोसँग हाम्रो जस्तो देशमा चाहिँ राम्रो रिसर्चहरूको चाहिँ कमी भएको छ है। तर पनि अहिले रिसेन्ट मैले भर्खरै हेरेकी थिएँ, जस्तो अहिले नेसनल मेन्टल हेल्थ सर्वे भएको थियो है जनवरी 2019 देखि एक वर्षको कुरालाई लिएर, र त्यसमा चाहिँ जुन स्याम्पलहरू थियो त्यसमा चाहिँ किशोर किशोरीहरू र वयस्कहरू उहाँहरूलाई चाहिँ इन्क्लुड गरेर चाहिँ हाम्रो 7वटा जति पनि प्रदेशहरू छन् यसमा भएको सर्वेमा के देखिएको छ भने करेन्ट प्रेभलेन्स भनेको चाहिँ अराउन्ड 4.3% देखिएको छ कुनै पनि प्रकारको मानसिक समस्या। यदि जीवनकाललाई नै हेर्नुहुन्छ भने कुनै न कुनै समयमा कसैलाई मानसिक समस्या भएको लगभग 10% देखिएको छ हैन। यसलाई हामीले कम्प्लिटली जेनरलाइज गर्नु त मिल्दैन, तर अहिलेको तथ्याङ्क अनुसार चाहिँ धेरै नै अहिले कमन छ र तीव्र गतिमा बढिरहेको छ भन्ने कुरा हो। किनभने विश्व स्वास्थ्य सङ्गठनले पनि मानसिक समस्या, मानसिक रोगहरूलाई चाहिँ अहिले राम्रोसँग ध्यानाकर्षण गर्नुपर्ने आवश्यकता देखाएको छ।
हजुर, र धेरै मानिसलाई त मलाई के समस्या भइरहेको छ, कस्तो खालको समस्या भइरहेको छ भनेर थाहा पनि नपाइरहेको अवस्थामा पनि मानसिक समस्या चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको पनि हामी पाउन सक्छौँ, होइन?
हजुर, हो, डेफिनेटली।
र मानसिक समस्या चाहिँ कस्तो कस्तो खालको हुन्छ बताइदिनुहोस् न।
मानसिक समस्याहरू भन्दा पनि मानसिक रोगहरूको हाम्रो एउटा विश्व स्वास्थ्य सङ्गठनले होइन अन्तर्राष्ट्रिय रोगहरूको वर्गीकरण गरेको छ। त्यसमा हाम्रो लामो लिस्टहरू छ कि अब त्यसमा चाहिँ मेन्टल डिसअर्डरमा चाहिँ धेरैवटा प्रकारकाहरू छन् है। जस्तो एकदम हामीले कमन रूपमा देखिने भन्दाखेरि जस्तो डिप्रेसन, एङ्जाइटीको समस्याहरू होइन, मुड डिसअर्डर हुन्छ। मुड डिसअर्डरभित्र चाहिँ डिप्रेसनका समस्याहरू, तेजी उदासीका समस्याहरू, अलग्गै खालका डिप्रेसनहरू होइन, ती कुराहरू छन् भने एङ्जाइटी, फोबियाहरू भनेको अर्को प्रकारको हो। त्यसमा चाहिँ अब जस्तो सानोतिनो कुरामा पनि मन डराउने होइन, केही कारण भए पनि नभए पनि मन डराउने खालको, अब कसैलाई बन्द कोठाको डर लाग्ने, कसैलाई चाहिँ ओपन स्पेसको डर लाग्ने, क्राउडको डर लाग्ने होइन, यस्तो खालका चाहिँ डर सम्बन्धी होइन समस्याहरू पनि हुन्छन्। यी बाहेक भनेका अरू हामीले दैनिक देखिरहने हाम्रो ओपिडीहरू प्र्याक्टिसमा चाहिँ जस्तो साइकोसिस, सिजोफ्रेनिया भन्ने यो चाहिँ अलिक जटिल खालको मानसिक रोग हो, यो सम्बन्धीका समस्या हुन्छन्। हामीले छुटाउन नहुने एकदमै महत्त्वपूर्ण हाम्रो जस्तो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि लागु पदार्थको अत्यधिक प्रयोग सेवन होइन, जस्तो मदिरापानहरू गर्ने, रक्सीहरू भयो, यो सुर्तीजन्य पदार्थहरू, विड भयो होइन, क्यानाबिसहरू, यस्ता खालका चाहिँ लागु दुर्व्यसनीको सेवन लगातार गरिरहँदा आउने समस्याहरू होइन। कसै कसैले पेन किलरहरूको अत्यधिक प्रयोग गर्नुहुन्छ है, कसै कसैले स्लिपिङ ट्याब्लेटको चाहिने भन्दा बेसी डक्टरको प्रेसक्रिप्सन बाहेक पनि त्यस्तोहरू लिने समस्या हुन्छ। ती पनि यो हाम्रो स्वास्थ्य सङ्गठनले भनेको छ कि यो पनि मानसिक रोगभित्र परिने समस्याहरू हुन्। अब यी बाहेक पनि अरू पनि छन् होइन, भन्नुपर्दाखेरि स्ट्रेसले निम्ताउने, तनाव राम्रोसँग व्यवस्थापन हुन नपाएर निम्ताउने समस्याहरू हुन्छन् है। कसैलाई चाहिँ ठुलो घटना घट्यो होइन, जस्तो आग लागि भयो, आफ्नो प्रपर्टी लस भयो होइन, भूकम्पै आयो होइन, यो भनेको स्ट्रेसबाट उब्जिने समस्याहरू हुन्। जस्तो हामीले भूकम्पकालमा हामीले देख्यौँ नि होइन, कति प्राय मानिसहरूलाई चाहिँ PTSD, post traumatic stress disorder भन्छ, त्यो सम्बन्धीका समस्याहरू भए। यस्ता खालका स्ट्रेसले उम्जाउने, कसैको आफ्नो प्रियजन होइन, आफ्नो लाइफमा एउटा सिग्निफिकेन्ट फिगर भनिन्छ क्या, हो त्यस्तो धेरैको लस भयो, आफ्नो प्रियजन, आफूलाई सबैभन्दा माया गर्ने आफ्नो इम्पोर्टेन्ट लाइफको सिग्निफिकेन्ट फिगर उहाँहरूको लस हुँदाखेरि चाहिँ जुन एउटा हामीलाई एउटा ग्रिफ फेज आउँछ नि, त्यो पनि एउटा समस्या हो।
गुमाउनु पर्यो, जस्तो कोरोना कालमा पनि धेरै मानिसहरू गुमाउनु पर्यो। हजुर,
त्यो भने पनि स्ट्रेसले उब्जाउने समस्या भयो। सो यस्ता खालका समस्याहरू धेरै छन्। अब जस्तो आजकल तपाईँले सोसियल मिडियामा हेर्नुहुन्छ भने आइरहेका छन् नि फ्रिक्वेन्टली, जस्तो नार्सिसिस्टिक, आत्महत्या त त्यो भइहाल्यो, त्यो भनेको हाम्रो धेरैवटा मानसिक समस्यामा हुन सक्ने एउटा भयो है, प्रब्लम, कन्सिक्वेन्स भयो।
आत्महत्या, हजुर,
त्यो बाहेक अब नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर भन्नुहुन्छ, बोर्डर लाइन भन्नुहुन्छ, यी पनि हाम्रो व्यक्तित्वमा आउने जुन समस्याहरू छन् त्यसले गर्दा हुने रोगहरू पनि हुन्छन् क्या। सो धेरै लामो लिस्ट छ है, यो कुरा गर्न थाल्यौँ भने त टाइम धेरै नै लाग्छ। सो यो कुराहरूलाई चाहिँ एकदम इम्पोर्टेन्टली लिनुपर्छ कि अहिलेको च्यालेन्ज भनेको डिप्रेसन है, सुसाइडहरू, आत्महत्याका कुराहरू चाहिँ हामीले यसलाई राम्रोसँग ध्यान दिएर हेर्नुपर्ने हुन्छ।
जस्तो कडा मानसिक रोगको बारेमा हामीले कुरा गऱ्यौँ होइन, जसमा चाहिँ मेनिया र सिजोफ्रेनिया रहेको थियो तपाईँले भन्दै हुनुहुन्थ्यो, खासमा यो के हो बताइदिनुहोस् न।
यो चाहिँ अलिक गम्भीर खालको मानसिक समस्या हो, किनभने अब मेनिया भन्ने शब्दमा चाहिँ के बुझ्न जरुरी छ भन्दाखेरि यो एउटा मुड डिसअर्डर हो। मुड डिसअर्डरभित्र पर्ने एउटा रोग हो जसमा चाहिँ तेजी हुन्छ। तेजी भन्नुको मतलब हाम्रो एउटा नर्मल एउटा स्टेट हुन्छ होइन, हाम्रो एउटा मुड हुन्छ, हामी त्योभन्दा विपरीतको भन्नाले हामीलाई धेरै रिस उठिरहेछ, लगातार रूपमा धेरै रिस उठिराख्ने, धेरै चिडचिड हुने या धेरै खुसी हुने, नर्मल आफ्नो स्वभावभन्दा होइन, शरीरमा धेरै अब शक्ति आएको जस्तो अनुभव हुने, धेरै काम क्रियाकलाप गर्छु भन्ने खालको कुरा गर्ने, धेरै प्लानिङ गर्ने होइन, अब यस्तो खालको कुराहरू गर्ने, पहिला कम बोल्ने मान्छे पनि धेरै बोलिरहेको छ, धेरै टक गरिरहेको छ होइन, परिवारहरूले त देख्न सक्नुहुन्छ नि त उमा भएको परिवर्तनहरू। र यस्ता समस्याहरू चाहिँ लगातार भइरहेका छन् होइन। मेनिया भन्ने समस्या कस्तो छ भन्दाखेरि 7 दिनभन्दा माथि हुँदै गयो होइन, एउटा ड्युरेसन पनि तोकेको छ क्या, त्योभन्दा माथि गयो र यो किसिमको समस्याले चाहिँ उसको डेली लाइफमा, आफ्नो व्यक्तिगत लाइफमा, पारिवारिक लाइफमा, सामाजिक लाइफमा समस्या पुर्याएको छ भने यो रोगको हामीले संज्ञा दिन हो, कारक भन्न सक्छौँ।
एउटा कारक हो भन्न सक्छौँ। हजुर
त्यस्तै सिजोफ्रेनिया भनेको पनि एकदमै जटिल समस्या हो, तर कस्तो छ भन्दाखेरि पहिला सिजोफ्रेनियाको रोगलाई अलग तरिकाले व्याख्या गरिन्थ्यो भने अहिले यसमा जुन उपचारका पद्धतिहरू, नयाँ दबाईहरू, राम्रो मेडिसिन्सहरू आएका छन् होइन, सो टाइममा उपचार गरायो भने यी खालका रोगहरू पनि नियन्त्रण हुन सक्छन् होइन। जस्तो मानिसले उपचार टाइममा लिएको केसमा चाहिँ राम्रोसँग आफ्नो दैनिकीलाई फेरि सुरुवात गर्न सक्नुहुन्छ, कामकाजमा लाग्न सक्नुहुन्छ है। सो त्यो भएर हामीले डराउनु पर्ने अवस्था चाहिँ छैन आजका दिनमा।
हजुर, अब मानसिक रोग लागे पछाडि चाहिँ मानिसमा कस्तो खालको लक्षण देखिन्छ बताइदिनुहोस् न।
यसमा कस्तो छ भन्दाखेरि लक्षण भन्दाखेरि धेरै खालका लक्षणहरू आउँछन् हैन। जस्तो हामीलाई चाहिँ के बुझ्न सबैभन्दा इम्पोर्टेन्ट छ भन्दाखेरि हाम्रो जस्तो निन्द्रा कस्तो छ हैन, हामीले खानपानमा कस्तो भइरहेछ, हाम्रो गडबड भइरहेछ छैन, निन्द्रा लागिरहेछ छैन, व्यवहारमा परिवर्तन के कस्तो छ हैन, पहिला आफ्नो व्यवहार जस्तो थियो परिवारले आफूलाई हेर्ने आफूले गर्ने त्यसमा परिवर्तनहरू आइरहेछ हैन। कुनै पनि एउटा नर्मल कन्टेक्स्टभन्दा बाहिर गयो क्या, जस्तो सोचाइमा परिवर्तनहरू आइरहेका छन्, राम्रा हेल्पफुल कुराहरू आइरहेको छैन हैन। हामीले चाहिँ अब यस्ता खालका सोचाइहरू आइरहेछन् जुन हामीले कन्ट्रोल गर्न सकिरहेको छैनौँ या ती सोचाइहरूले हामीलाई हाम्रो दैनिकीलाई असर गरिरहेको छ है। यस्ता खालका समस्याहरू अनेक किसिमले रोगका लक्षणहरू आउन सक्छन्। अनि लक्षणहरू भन्दाखेरि चाहिँ अब लक्षणको प्रेजेन्टेसन चाहिँ अलग अलग हुन सक्छ कि, जस्तो बच्चालाई डिप्रेसन भयो भने हुने लक्षणहरू अलि बेग्लै किसिमका हुन सक्छन्, कन्टेक्स्ट बेग्लै हुन सक्छ भने एउटा वयस्कलाई हुने हैन, एउटा जुन एल्डरली पपुलेसनलाई हुने खालको लक्षणहरू हुन्छन् ती अलग तरिकाले आउँछन्। सो अलग अलग रोगहरूका लक्षण डिफ्रेन्ट तरिकाले चाहिँ प्रेजेन्टेसन हुन्छ।
हजुर, र यो मानसिक रोग चाहिँ जेनेटिक पनि हुन्छ के हुन्छ बताइदिनुहोस्।
जेनेटिक छ। जस्तो हाम्रो एउटा कस्तो छ भन्दाखेरि मानसिक समस्याको जुन कारण तत्त्वहरू छ नि त्यसलाई चाहिँ राम्रोसँग एउटा बायोसाइकोसोसियल मोडल भन्ने छ कि, जस्तो जैविक कारणहरू, बायोलोजिकल भनेको जैविक कारणहरू, यसभित्र चाहिँ जस्तो हाम्रो दिमागमा हाम्रो जुन न्युरोट्रान्समिटरहरू छन् हैन, ती केमिकलहरूको उतार चढावले आउने समस्याहरू है, यो भनेको हाम्रो जैविक कारणमा पर्यो। त्यस्तै जेनेटिक पनि एउटा हो, जस्तो फ्यामिलीमा कसैलाई छ समस्या भने अब आफ्नो त्यसपछिको जेनेरेसनलाई चाहिँ देखिने छ कि, तर सबैलाई हुन्छ भन्ने छैन कि, त्यो पनि प्रोभाबिलिटीको कुरा हो, तर देखिन चाहिँ देखिन्छ, लिङ्क पनि हुन्छ। जस्तो आत्महत्याको केसहरू पहिलाको हैन आफूभन्दा माथिको जेनेरेसनहरूलाई, जस्तो बुवा हजुरबुवाहरू हैन, उहाँहरूलाई चाहिँ आत्महत्याको समस्या, डिप्रेसनको समस्या, बाइपोलरको समस्या, सिजोफ्रेनियाका समस्या है, यो बाहेक अब लागु दुर्व्यसनीका समस्याहरू छन् भने पनि आफूभन्दा पछिको सन्ततिलाई चाहिँ यी समस्याहरू आउन चाहिँ सक्छन्। सो यो रिस्कमा पर्यो। त्यस्तै अब दुईटा अरू कुरा पनि छन् कि, अब यो एउटा भनेको चाहिँ साइकोसोसियल हैन, हाम्रो सामाजिक परिवेश हैन, त्यो कुराहरू भयो। त्यसपछि हाम्रो मनोवैज्ञानिक कारणहरू भए। यस्ता कन्टेक्स्टले पनि अब मानसिक रोग लाग्ने है कारणहरू चाहिँ हुन्छन् कि।
हजुर, र पछिल्लो समय चाहिँ हाम्रै प्रदेशमा पनि आत्महत्याका घटनाहरू बढिरहेका छन् होइन, र हत्या गर्ने प्रवृत्तिहरू पनि बढिरहेको छ। आवेगमा आएर हत्या गर्ने होइन, आवेगमा आएर आफूले भनेको भएन भनेर आत्महत्या गर्ने हरेक कुराहरू भइरहेका छन्। र यसमा पनि मानसिक रोगलाई यसको रिस्क फ्याक्टरको रूपमा लिन सकिन्छ के रहेको छ?
एकदमै। हामीले के बुझ्न सबैभन्दा जरुरी छ भन्दाखेरि जुन सामाजिक रूपमा अहिले जति पनि समस्याहरू आइपरेका छन् नि, आत्महत्या धेरैजसो 95% मानेर हेर्नुहोस् यो मानसिक समस्याले गर्दा नै उब्जिएको एउटा कन्सिक्वेन्स हो। टाइममा उपचार नपाएको अवस्थामा, समयमा समस्या आउँदाखेरि नै उपचार लिने या अरू आफ्नो जति पनि आफ्नो छरछिमेकमा इष्टमित्र या परिवारको सदस्यहरू हुनुहुन्छ, टाइममा रोग नठम्याएको अवस्थामा र उहाँहरूलाई चाहिँ त्यो खालको वातावरण नभएको अवस्थामा कि आफूलाई यो समस्या लागिरहेछ भन्ने खालको स्थितिमा चाहिँ बिमारीलाई यति धेरै गाह्रो भइसकेको हुन्छ कि उहाँहरूले चाहिँ अरू कुनै विकल्प देख्नु हुँदैन कि। सो आत्महत्या चाहिँ एकदमै त्यो किसिमले चाहिँ धेरै नै डिफिकल्ट छ अहिलेको टाइममा। र हामीले समयमै सबै जस्तो एउटा कुरा कस्तो छ भन्दाखेरि एउटा इमोसनल इन्टेलिजेन्स भन्ने कुरा हुन्छ कि, जस्तो हामीले अर्काको भावना कतिको बुझिरहेको छौँ, उसलाई उमा भइरहेको परिवर्तन हामीले कुन बेलामा ठम्याउन सकेका छौँ, त्यो कुराहरूले हामीले जसले त्यो कुरा त्यो इन्टेलिजेन्स जोसँग हुन्छ नि उहाँले चाहिँ त्यो मान्छेलाई मद्दत गर्न सक्नुहुन्छ कि। सो यस्तो खालको इमोसनल इन्टेलिजेन्स धेरैमा भयो भने हामीले मानसिक रोगको समस्या छ र यसको उपचार यो तरिकाले हुन्छ है, यसको उपचार त मानसिक रोगको डाक्टरले गर्नुहुन्छ है भन्ने किसिमको एउटा गाइडेन्स दिन सक्यौँ भने यस्ता कुराहरू नियन्त्रण हुन सक्छन् र समयमै मानिसले आफ्नो जीवन जोगाउन सक्नुहुन्छ।
र मानिसमा होइन आत्महत्या गर्छु भनेर चाहिँ उसलाई त तत्काल त सोच्दैन अथवा सोच्छ सोच्दैन होइन, कति टाइम लाग्छ उसलाई त्यो आत्महत्या गर्छु भन्ने एउटा सोच आउनको लागि, कसरी उसले यो निर्णय लिन पुग्छ, के रहेको छ यसको बारेमा पनि बताइदिनुहोस्।
यसमा कस्तो छ भन्दाखेरि आजको भोलि नै आत्महत्या गर्छु भन्ने कसैलाई पनि सोच आउँदैन हैन। यसको पछाडि अनेकौं कारणहरू हुन्छन्। जस्तो मैले अघि बायोसाइकोसोसियल मोडल भनेको छु नि हैन, यसमा रिस्क छ हेर्नुहोस्, बायोलोजिकल जैविक कारणको रिस्क पनि छ हैन। जस्तो आफ्नो परिवारजनले पहिला आत्महत्या गरेको देख्नु भएको छ हैन, त्यसपछि आफ्नो स्ट्रेस तनावलाई व्यवस्थापन गर्ने क्षमताको कमी छ है। अनि त्यसपछि आफूसँग बस्ने परिवेशमा जति पनि फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूबाट सपोर्ट पाएको छैन, आफ्नो त्यो माहौल त्यति उपयुक्त छैन, त्यति सहज छैन आफ्नो लागि भने उसले बाटो देखेन नि होइन। सो यो समस्या कालान्तरमा बढ्दै जाने हो। तर कतिपय अहिले तपाईँले हेर्नुहुन्छ भने जस्तो न्युजमा के आइरहेको छ, किशोरावस्थामा बच्चाले अब फ्यामिलीले एउटा कुरा उसले अब भनेको तर नमानेपछि बच्चाले आत्महत्या गर्यो भन्ने खालका न्युजहरू पनि आउँछन् नि त। त्यो हिजोको आज भएको समस्या होइन। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि जस्तो स्ट्रेसले निम्ताउने, तनावले निम्ताउने समस्याहरू, ठुलो समस्या आइपर्यो तर त्यसमा तनाव व्यवस्थापन हुन सकेको छैन, अक्युट स्ट्रेस रियाक्सन भन्छ कि, त्यस्तो केसले गर्दाखेरि पनि आत्महत्याको केस हुन सक्छन्। तर अधिकतम रूपमा चाहिँ डिप्रेसन, साइकोसिस, लागु दुर्व्यसनीको सेवन, त्यसको इन्फ्लुएन्समा पनि आत्महत्याका कारणहरू चाहिँ देखिन्छन्। यी बाहेक पनि जस्तो अहिले हाम्रै कन्टेक्स्टमा हेर्नु, हाम्रै प्रदेशमा हेर्नु न, गरिबी कति धेरै छ है, गरिबीको समस्या छ, बेरोजगारी, वैदेशिक रोजगारी, त्यसपछि सामाजिक रूपमा भएको परिवर्तन, माइग्रेसन इटसेल्फ, बच्चा बच्चीहरू राम्रो भविष्य देख्दैनन्, उनीहरू विदेश जान बाध्य छन् होइन, परिवारहरू यहाँ एक्लै छन् है।
हजुर, धेरै छ बेरोजगारी। हजुर,
त्यो हिसाबले त्यो समस्या सामाजिक रूपमा पनि त्यसले असर गरिरहेको छ, व्यक्तिगत रूपमा असर गरिरहेको छ। भनेपछि एउटा सिङ्गल कारण छैन क्या, आत्महत्या हुनको लागि धेरै कारणहरू छन्, तर व्यवस्था राम्रो हुन सक्यो भने चाहिँ हामीले यसलाई रोक्न सक्छौँ।
त्यसको लागि त जब व्यक्ति एक्लै हुन्छ, जब उसमा धेरै समस्याहरू निम्तिन्छ होइन, त्यस पछाडि चाहिँ उसले अब सबै कुराको नियन्त्रण कसरी गर्ने त, समाधान चाहिँ जीवन अन्त्य गर्ने सोच्न बाध्य हुन्छ होइन।
हो नि।
र त्यसै गरी अब उसलाई नियन्त्रण गर्नको लागि मानसिक समस्या, मानसिक रोगीहरूलाई चाहिँ निदान गर्नको लागि चाहिँ परिवारको भूमिका कतिको मान्नुहुन्छ, कस्तो रहन्छ यसमा?
ओके, यसमा परिवारको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। यो मानसिक रोग लागिहाल्यो भने मात्रै परिवारको महत्त्व होइन, लाग्नुभन्दा अगावै जस्तो बच्चाहरू, सानो बच्चाहरू हुन्छ, बालबालिकाहरू जुन ग्रोइङ एजमा हुन्छन्, उनीहरूको परिवारको कस्तो छ, आमा बुवाको कस्तो रिलेसनसिप छ होइन, वातावरण कस्तो दिनुभएको छ बच्चाको लागि, जुन हिसाबले बच्चालाई बुझ्नुपर्ने, बच्चाको समस्याहरूलाई टाइम दिनुपर्ने होइन, त्यो खालको कस्तो खालको छ अट्याचमेन्ट, त्यो खालको रिलेसन कस्तो छ, त्यो कुराहरूमा एकदमै धेरै महत्त्वपूर्ण रोल छ।
टाइम दिनुपर्ने। हजुर,
किनभने ग्रोइङ एजको बच्चाहरूको पेरेन्टल फिगर भनेको एकदमै इम्पोर्टेन्ट उसको व्यक्तित्व विकासको लागि होइन। सो यो कुराहरू चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। अब यी बाहेक पनि जस्तो रोग लागिहाल्यो भने परिवारको सदस्यले उसलाई राम्रो सहयोग दिन सकिरहनु भएको छ, सौहार्दपूर्ण वातावरण बनाउनु भएको छ, उसलाई सेफ फिल गराउनु भएको छ, उसको कुराहरू मात्रै सुनिदिनु भएको छ कि त्यसको लागि अब मन दह्रो बनाउने, यस्तो गर्नु उस्तो गर्नु भनेर जुन किसिमका एडभाइसहरू जान्छन् नि, ती एडभाइसले त्यति मद्दत गर्दैन क्या। बरु राम्रोसँग होइन उसले भनेका कुराहरू उसलाई सुनिदिने, उसलाई बुझिदिने प्रयास गर्यो भने पनि राम्रो हुन्छ। यी बाहेक पनि अब रोग लागिसक्यो होइन, मैले कस्तो देख्छु भने मेरो प्र्याक्टिसमा जस्तो फ्यामिली मेम्बरले बच्चाहरूलाई या आफ्नो होइन रिलेटिभहरूलाई लिएर आउनुहुन्छ, यस्तो यस्तो समस्या छ, यसको लागि यो उपचार छ, हजुरहरूले चाहिँ यो हिसाबले हेर्नु पर्यो भन्दा कतिजनालाई चाहिँ जस्तो जटिल खालका मानसिक समस्या छन्, सानै बेलामा अब त्यो समस्या डायग्नोज भएको छ भने कति पेरेन्ट्सहरू, कति अभिभावकहरूलाई चाहिँ त्यो एक्सेप्टेन्स हुँदैन क्या होइन। अनि त्यो कारणले पनि समस्याहरू हुने, मेरो बच्चालाई त कसरी मानसिक रोग लाग्यो होइन, यस्तो नहुनु पर्ने, सबै त राम्रै भएको छ भन्ने खालको कुरा आउँछ नि त। सो त्यो हिसाबले चाहिँ हामीले के बुझ्नुपर्छ भने परिवारले बुझिदिने र त्यो किसिमको वातावरण बनाएर जस्तो बिमारी लाग्यो भने पनि दबाईको राम्रो सुपरभिजन गर्ने, टाइममा दबाई खुवाउने, केही समस्या आयो भने डक्टरकोमा लिएर आउने, त्यो खालको गर्नुभयो भने चाहिँ राम्रो हुन्छ कि। सो परिवारको भूमिका एउटामा मात्रै सीमित छैन कि, यो सानो बेलादेखि पछिसम्मको एउटा केयर धेरै इम्पोर्टेन्ट कुरा हो।
अब जब बच्चा बेलामा नै यो समस्या निम्तिन्छ होइन, बच्चामा यो एक खालको डिप्रेसन, एन्जाइटीको समस्या निम्तिन्छ भने पछाडि त दीर्घकालीन रूपमा यसले असर गर्ने नै भयो होइन। र पछिल्लो समय चाहिँ धेरै अभिभावकहरू व्यस्त हुनुहुन्छ होइन, रोजगारीको सिलसिलामा हरेक कुरामा बच्चालाई चाहिँ एक्लै बनाउने, त्यसको लागि चाहिँ मोबाइल फोन दिने होइन, सोसल मिडियामा एक्टिभ भइरहेका हुन्छन् बच्चाहरू। यसले चाहिँ कतिको प्रभाव पार्छ, अभिभावकको भूमिका के रहन्छ, यो कुरामा चाहिँ बताइदिनुहोस् न।
यो अहिलेको एकदमै समस्याको रूपमा के देखिएको छ भने अब परिवारहरू रोजगारीको सिलसिलामा कमाउनै पर्यो है। अब बच्चालाई जुन बेलामा पनि समय दिन नसक्ने या आफ्नो कामकाज आफ्नो बाध्यताले गर्दा दिन नसक्ने त्यस्तो खालको आएको छ कि अब केयर गिभरहरूकोमा छोड्नुपर्ने अवस्था होइन, किनभने बच्चाले त स्कुलमा जाने हो, मोस्ट अफ the time त स्कुलमै व्यतीत गरेको हुन्छ नि त, तर घरमा फ्यामिलीले टाइम दिन धेरै जरुरी छ। तर त्यो अवस्थामा बच्चाको डिमान्ड हुन्छ कसैको होइन, अब अर्को बच्चाले मोबाइल पायो, उसले पनि मोबाइलको डिमान्ड गर्छ भने मोबाइलको प्रयोग गर्न थाल्यो भने यो सोसियल मिडियाको युज धेरै हुन्छ क्या। यो सोसियल मिडियाको युज हुनु भनेको यो पनि एउटा बिस्तारै धेरै प्रयोग हुँदै जाँदा बिहेभियरल एडिक्सन भन्छ कि, यो पनि जसरी लागु दुर्व्यसनीको सेवनहरू लगातार गर्दै गयो भने समस्या आउने हो, त्यसरी नै यो एडिक्सनले पनि हामीलाई चाहिँ समस्यामा लिएर जान सक्छ। अब त्यसमा किशोरावस्थाको बच्चाहरूले त मिडियामा देखाएका कुराहरू सबै कुन किसिमले पर्सिभ गर्छ भन्ने कुरा हो नि त, उसले जुन किसिमले बुझ्नुपर्ने त्यो खालको हुँदैन, तर त्यहाँ धेरै लोडेड इन्फर्मेसनहरू हुन्छ। अहिले एकदमै धेरै मिसइन्फर्मेसन होइन, ओभर इन्फर्मेसनले पनि समस्या निम्ताएको छ नि, कम्पेरिजनको कुरा ल्याएको छ। अब बच्चा बच्चीहरूलाई के हुन्छ, अर्कोको पेरेन्ट्सले बच्चालाई कहीँ लिएर गयो, उसलाई पनि त्यही ठाउँमा जानुपर्ने, अर्कोसँग जे छ उसलाई पनि त्यही चाहिनुपर्ने। सो यस्तो कुरामा चाहिँ परिवारले अरू फ्यामिली मेम्बर्सहरूले के बुझ्न जरुरी छ भने मोबाइल फोन दिएर समस्याको सल्युसन हुँदैन। ज्यादा इम्पोर्टेन्ट के छ भन्दाखेरि बच्चासँग समय बिताउने, क्रिएटिभ सृजनामूलक कामहरू उसलाई सिकाउने, उसलाई उसँगै खेल्ने होइन, उसलाई सिकाउने, त्यो किसिमले भयो भने चाहिँ हामीले मोबाइलको प्रयोग गरेर उसलाई बिजी राख्न जरुरी छैन। उसले राम्रो कुराहरू सिक्छ, किनभने सिक्ने उमेरै त्यो बेलामा राम्रो हुन्छ नि त। उसले आफ्नो एउटा कुनै हबिज पर्स्यु गर्न सक्ला, केही इम्पोर्टेन्ट कुराहरू गर्न सक्ला, पढाइ मात्रै सबै कुरा त होइन नि त। सो त्यो हिसाबले हो नि डेफिनेटली।
आउट एक्टिभिटिज पनि चाहियो होइन। हजुर। र अब यसको उपचार विधि चाहिँ के त, कसरी निको पार्ने, कसरी नियन्त्रण गर्ने, यसलाई के रहेको छ?
कुन मिडिया एडिक्सन भन्नुभयो कि ओभरअल मानसिक समस्या?
ओभरअल मानसिक समस्याको उपचार पद्धतिहरूको बारेमा।
ओके, कस्तो छ भने सबैभन्दा पहिला चाहिँ हामीले मानसिक रोग लाग्नुभन्दा पहिल्यै गर्न सक्ने प्रिभेन्टिभ मेजर्सहरू छन्। जस्तै हामीले आफ्नो तनावलाई, स्ट्रेसलाई राम्रोसँग व्यवस्थापन गर्ने स्किलको विकास गर्ने, त्यो बाहेक हामीले मेडिटेसन गर्न सक्छौँ होइन, माइन्डफुलनेस एक्सर्साइजहरू हुन्छन्, रिल्याक्सेसन एक्सर्साइजहरू हुन्छन्, अलिकति घबराहटको समस्या भयो भने एक खालका एक्सर्साइजहरू गर्ने, त्यो बाहेक फिजिकल एक्टिभिटी गऱ्यो, फिजिकल एक्सर्साइजहरू गऱ्यौँ भने पनि हाम्रो दिमागमा जुन किसिमको हाम्रो गुड हर्मोन्स, ह्याप्पी हर्मोन्सहरू हुन्छन् त्यो रिलिज हुन्छ होइन। त्यसले शारीरिक स्वास्थ्यलाई त हेल्प गर्ने नै भयो, मानसिक स्वास्थ्यलाई पनि त्यसले राम्रोसँग मद्दत गर्छ। तर यी बाहेक यदि समस्या आइपरेका छन्, आफ्नो दैनिकीमा दिक्कतहरू आइरहेको छ भने समयमै परामर्श लिनु उपयुक्त हुन्छ र परामर्श लिन जाँदा मानसिक रोगको लागि सिधै मानसिक रोग विशेषज्ञकोमा जानुभयो भने होइन, साइकाट्रिक जुन हाम्रो क्लिनिकल साइकोलोजिस्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ परामर्श दिनुहुन्छ होइन। हामी चाहिँ दबाईहरू लेख्छौँ, हामी मानसिक रोग विशेषज्ञ, र हामीले साइकोथेरापी पनि दिन्छौँ, भनेको मनोविश्लेषणबाट गरिने एउटा ट्रिटमेन्ट मोडालिटी हो। यसमा चाहिँ कुराकानीबाट समस्याहरूलाई बुझ्ने, कस्तो खालको समस्या भन्दाखेरि भावनात्मक रूपमा भएका डिस्टर्बेन्सहरू होइन, इमोसनल प्रब्लम्सहरू हुन्छ, यसलाई डिल गर्ने, यो कुराहरू प्रब्लम सल्भिङ स्किल्सहरूलाई इम्प्रुभ गर्न सकिन्छ होइन। त्यस्तै खालको आफ्नो कोपिङ स्ट्राटेजिजहरूलाई डिस्कस गर्न सकिन्छ, व्यक्तित्व विकासमा गएर पछि मद्दत हुन सक्छ। सो हामीसँग धेरै ट्रिटमेन्टका मेजर्सहरू छन् यदि समस्या आइपर्यो भने। त्यस्तै लागु दुर्व्यसनीको समस्या छ भने पनि यसको पनि उपचार छ होइन। को मोटिभेसन नभएकाहरूको लागि मोटिभेसनल इन्टरभ्यू गरेर हामीले उहाँहरूको मोटिभेसनलाई उ गर्न सक्छौँ। त्यो बाहेक हामीले चाहिँ अब बार बार इलाज गर्न जानुहुन्छ उहाँहरू, ट्रिटमेन्ट गर्नुहुन्छ, तर फेरि समस्या बल्झिन सक्छ नि त। सो त्यसलाई पनि हामीले कसरी रोकथाम गर्न सक्छौँ, कसरी त्यो समस्या आउन नदिनलाई गर्न सक्छौँ भन्ने खालका ट्रिटमेन्टहरू पनि उपलब्ध छन्, त्यो गर्न सकिन्छ।
र मानसिक समस्या बारेमा चाहिँ एउटा भ्रम पनि रहेको छ, कहिले निको हुँदैन, दीर्घकालीनसम्म रहिरहन्छ, उपचार गरिरहनुपर्छ भन्ने एउटा भ्रम पनि रहेको छ होइन आम मानिसमा। खासमा के हो यो, निकै हुँदैन त, के रहेको छ, प्रश्न पारिदिनुहोस्।
यसमा चाहिँ कस्तो छ भन्दाखेरि सामान्य खालको समस्या र जटिल खालको मानसिक रोगहरू हुन्छन् होइन। जस्तो न्युरोसिस, स्ट्रेस रिलेटेड समस्याहरू छन्, डिप्रेसन, एङ्जाइटीका समस्याहरू एकदमै कमन समस्याहरू हुन्। यो समस्याहरू निको हुन्छ, समयमै परामर्श लिइयो, त्यो खालको ट्रिटमेन्टहरूमा चाहिँ पार्टिसिपेट भइयो र त्यसलाई कन्टिन्युटी दियो भने यो ठिक भएर जान्छन्। तर जटिल खालका समस्याहरू छन् र अर्ली जति छिटो समस्याहरू देखिएको छ त्यति नै चाँडो रूपमा चाहिँ ट्रिटमेन्ट लिनुभयो भने चाहिँ लामो समयसम्म यसले दीर्घकालीन रूपमा डिसेबल बनाउँदैन, ठिक भएर जान्छ। र दबाईहरूको बारेमा पनि भ्रम छ कि एकचोटि खायो भने जीवनभर खानुपर्नेको हो कि भनेर। हामीले यो सोच्न जरुरी छ कि दबाई नखाँदा के हुन्छ भनेर कि, किनभने दबाई खायो भने टाइममा उपचार लियो भने रोकथाम हुन्छ, आफ्नो जीवनलाई राम्रो तरिकाले चाहिँ हामीले अघि बढाउन सक्छौँ होइन, हाम्रो क्वालिटी अफ लाइफ इम्प्रुभ हुन्छ।
अघि बढाउन सकिन्छ।
बच्चालाई प्रब्लम भइरहेछ, एङ्जाइटीको समस्या स्कुलदेखि छ, त्यसपछि उसलाई समयमा उपचार पाएन भने त ऊ त एङ्सियस भइरहन्छ नि त, उसले आफ्नो जीवनमा गर्नुपर्ने समस्याहरूलाई सुल्झाउन सक्दैन नि त, उसको कतिवटा एस्पेक्टहरूमा चाहिँ डिफिकल्ट भइरहेको हुन्छ नि त उसलाई होइन। तर समयमा उपचार पायो भने त उसले त आफ्नो टाइममा काम गर्ने भयो, आफ्नो पढाइ अध्ययन पुरा गर्ने भयो, करियर राम्रो बनाउने भयो। सो त्यो भएर यो भ्रमहरूलाई चाहिँ हामीले चाहिँ जति वास्तविकता हुन् ती कुराहरूलाई चाहिँ हामी सबै मिलेर चाहिँ यसलाई प्रस्ट्याउन जरुरी छ आजको समयमा।
र अन्त्यमा जाँदा जाँदै होइन, मानसिक रोगबाट मानसिक स्वास्थ्यलाई कसरी अझ स्वास्थ्य बन्ने, मानसिक रोगबाट कसरी छुटकारा पाउने, हरेक सुनिरहनु भएको छ आम दर्शक श्रोताहरूले होइन, कसरी मानसिक रूपमा स्वास्थ्य बन्ने बताइदिनुहोस् न।
यो कुरा मैले अघि पनि जोडेँ होइन, किनभने रोग लाग्नुभन्दा अगाडि नै हामीले गर्न सक्ने कुराहरू जस्तो हामीले आफ्नो स्लिपलाई राम्रोसँग ध्यान दिएको छौँ, समयमा निन्द्रा पुगेको छ, 8, 8 6-7 घन्टाको निन्द्रा पर्याप्त मात्रामा पुगेको छ भने, हामीले आफ्नो खानपानमा विचार गरेको छौँ भने होइन, त्यो बाहेक हामीले चाहिँ मेडिटेसनहरू गर्ने, एक्सर्साइजहरू गर्ने, आफ्नो ख्याल राख्ने। अहिले कस्तो नयाँ कन्सेप्ट आएको छ भन्दाखेरि आफ्नो ख्याल राख्ने, हामीले आफ्नो लागि के गर्छौँ त, हामीले त सधैँ अरूको लागि या त्यो कुरामा व्यस्त भइरहेको हुन्छौँ नि त। भनेपछि सेल्फ केयर भनेको कति इम्पोर्टेन्ट छ। सो यो कुराहरू गऱ्यौँ भने चाहिँ हामी रोगबाट हामी केही हदसम्म हामीले आफूलाई चाहिँ कन्ट्रोल गरिरहेका हुन्छौँ। तर सबै समस्या यही कन्ट्रोल गर्यो भनेर हुँदैन, किनभने कारण तत्त्वहरू त मैले तपाईँलाई भनेँ नि त, धेरै खालका समस्याहरू आउने रिस्कहरू अलग अलग हुन्छन्। यी बाहेकको अब प्रब्लम आए पर्यो भने चाहिँ हिचकिचाउनु भएन, समयमै उपचार लिनु पर्यो। आफूलाई यस्तो दिक्कत भइरहेछ, यस्तो समस्या छ भनेर खुलेर बोल्नु पर्यो, परिवारजनले त्यो किसिमको वातावरण बनाइदिनु पर्यो होइन, समयमा चाहिँ स्पेसलिस्ट डक्टरकोमा लिएर जानु पर्यो। किनभने अहिले हाम्रो देशमा चाहिँ कस्तो छ भन्दाखेरि त्यो सर्वेमा पनि जुन मैले अघि जोडेकी थिएँ, मैले भन्न छुटाएछु, त्यसमा चाहिँ कस्तो देखियो भन्दाखेरि धेरै जसो खालको यो जुन मानसिक समस्याहरू छन् यो चाहिँ कल्चरसँग जोडिएको छ कि सांस्कृतिक रूपमा जोडिएको छ, यसको अलग अलग व्याख्या भएको छ। जस्तो धामी झाँक्रीकोमा गएर उपचार गराउने खालको कुराहरू छ। अनि कतिपय मानसिक रोगहरूको लक्षण शारीरिक रोगका लक्षणहरू जसरी पनि आउँछन् होइन, जस्तो धड्कन, अब मुटुको धड्कनहरू बढ्ने, त्यसपछि अब झमझमाए जस्तो हुने, पेट दुख्या जस्तो हुने, टाउको दुख्ने होइन, छारे रोग लागेको जस्तो काँप्ने, यस्ता खालका समस्याहरू शारीरिक रूपका समस्याहरू भयो नि त, शारीरिक रोगका समस्याहरू जस्तो, तर यी मानसिक कारणहरूले गर्दाखेरि भएका समस्या हुन्। भनेपछि उहाँहरू चाहिँ नन साइकियाट्रिस्टहरू जस्तो अरू स्पेसलिस्टहरूकोमा जाने चलन छ होइन। जस्तो अब एल्कोहलको रेगुलर सेवन छ, तर समस्या आइपर्छ कति बेला भन्दाखेरि जब लिभरमा कलेजोमा खराबी भइसकेको हुन्छ होइन। त्यो खालको जुन आफ्नो फिजिकल शारीरिक स्वास्थ्यमा समस्या आइसकेपछि चाहिँ हामी कसकोमा जान्छौँ भन्दाखेरि त हामी फिजिसियनकोमा जान्छौँ, हामी हेपाटोलोजिस्टकोमा जान्छौँ। तर त्यो समस्याले जुन किसिमले हामीलाई गाह्रो बनाइरहेको छ त्यो अवस्थामै हामीले यदि मानसिक रोग विशेषज्ञलाई भेट्यौँ भने त समयमै उपचार पायो नि त। सो त्यो भएर यो कुरालाई चाहिँ हामीले चाहिँ अगाडि बुझ्न जरुरी छ।
समयमा बुझ्न जरुरी छ। हजुर, हवस् हुन्छ, यहाँको समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद, मौका दिनुभयो, thank you.
दर्शक तथा श्रोता, यिनै कुराकानी सँगसँगै आजको कार्यक्रमबाट बिदा लिएर जाने समय भएको छ। कार्यक्रम प्रस्तुता म रूपा बुढाथोकीसँगै सम्पूर्ण युनिट बिदा हुन्छौँ। हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।